अनि यो पिँडालु भन्छ, यो पिँडालु। तरुल पनि धोइसकेँ होइन। लु ध्यान ध्यान, यो चाहिँ फेरि बनाएको। आजको मेरो भिडियो क्लिप चाहिँ म भोलि माघ 1 गतेको सँगै जोडेर लाउँछु है। आज चाहिँ केही पनि होइन, त्यही तरुलहरू तयारी गरेको। अनि भोलि त बिहानै उठेर नुहाइधुवाइ गर्नु पर्यो, अनि बिहानै उसिन्नु पर्यो नि त। अन्त बेलुकै रेडी गरिराख्ने है मेरो भिडियो चाहिँ। यो चाहिँ अघिल्लो दिनको यस्तो हो नि त। म भिडियो चाहिँ डेली भ्लग छैन नि त मेरो, त्यही भएर डेली भ्लग भएको भए चाहिँ आज के गरेको भोलि के गर्ने हो त्योहरू सब हाल्थेँ होला। तर अब कति प्रायः बिजी व्यस्तता भइरहेको छ होइन, अनि त्यसकै क्रममा दिन बिराउँदै लाउँछु मेरो भ्लग चाहिँ। अनि कति प्रायः अब कहिले फेरि दिन बिराउँदै पनि लाउन पाउँदिनँ व्यस्तता भएर होइन। तर पनि मेरो दिन बिराउँदै लाउने भिडियो जस्ट कन्टिन्यू चाहिँ छ, तर अब कहिलेकाहीँ चाहिँ भ्याउँदिनँ, त्यस्तै त्यस्तै हो गाउँठाउँमा होइन। कहिले के काम आइदिन्छ, कहिले के काम हुन्छ, त्यस्तै त्यस्तै छ। तर पनि अल्छी लाग्छ होला, तर पनि अल्छी नमानिकन मेरो भिडियो हेरिदिनु होला। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्तको साथमा छु। हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो भ्लग चाहिँ के को हो भनेर। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि यही साथै साथैमा ह्याप्पी मकर सङ्क्रान्ति भन्न चाहन्छु अल अफ you, मेरो युट्युब फ्यामिली, मलाई सपोर्ट गर्नुहुने अल होइन, सबैजना मेरो फ्यामिली, जसले पनि मलाई चिन्नुहुन्छ, मेरो भिडियो देखिहाल्नुभयो भने हजुरलाई पनि ह्याप्पी मकर सङ्क्रान्ति भन्न चाहन्छु। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको मेरो भिडियो भ्लग अगाडि बढाउन चाहन्छु। फेरि पनि वान एगेन ह्याप्पी मकर सङ्क्रान्ति। अब मेरो भिडियो अगाडि बढाएँ ल, let's see. तरुल त यो माथिको मात्रै होला हौ, मुनि त छैन होला हौ। भन्दा त पाइँदैन, किन भन्नु न, जरा सरा त छैन। यो हेर्नु, हाम्रोमा चाहिँ यस्तो माथि फलेको थियो क्या, अब छैन त। तरुल खाने दिन आयो नि त, अनि
त्योदेखि तल चाहिँ छैन है साह्रो।
अब बाढी खानुपर्छ गाउँठाउँमा होइन।
आधी आधी हो।
यहाँ मेरो साथीले सुटुनी ल्याइदिनु भएको छ यहाँ। आमा, अब यो हामी बाँडेर खान्छौँ। अनि सुटुनी त यहाँ मेरो घरमा पनि थियो कि, तर यो खाने बेला अलिक भएको छैन। यहाँ हेर्नु न, यहाँ यो अलिक भएको छैन हौ।
हुन्छ नि।
त्यही त छैन,
छैन कसै अस्तिको
छैन। यो सब अब फलेपछि खानु पर्ला। काँक्रा पनि छन् त छ, तर फल चाहिँ छैन क्या। उ यहाँ एउटा फल्नु आँटेको थियो, त्यो पनि कुहिएर झरेछ। अब लङ छैन। अब यो एक टुक्रा यहाँ मेमलाई होइन, अनि यो चाहिँ मेरो माइली दिदी, म अलि धेरै खानु हुँदैन नि।
त्यो बिहोर्ने फेरि।
सङ्क्रान्ति हाम्रो चाहिँ हुँदैछ गाइस। सङ्क्रान्ति आजैदेखि स्टार्ट। अब हामी चाहिँ तरुल खन्न गयौँ है। कुन तरुल भन्दा चाहिँ पुगेपछि थाहा हुन्छ। आउनु, छोडिदिनु, पाक्यो अब। ड्यान ट्यान आयौँ है हामी चाहिँ। यही हो खन्नुपर्ने, तर छैन हौ फलहरू नै।
बरु प्याज अस्ति चाहिँ 100 रुपियाँको 30वटा पनि थिएन होला होइन, हिजो अस्तिको लटमा त यति यति मुठा थियो त हिजो अस्तिको बुधबार त।
हो। ए लु, अब हामीले चाहिँ तरुल खुनी पनि सक्यौँ, अब घर हिँड्यौँ ल गाइस। यहाँ मेरो साथीले अब
पास गरेको छ है हाम्रोमा।
तरुल त नदेखाऊँ ल। ओहो हो, यो तरुल त खानु सकिँदैन होला हो नि।
साह्रो धेर भएर नि।
आपद विपद पर्छ होला। धनियाँ पनि छ है गाइस। यो चाहिँ पाहुना जानु आँटेको कोसेली हो।
यो धनकुटा जान्छ नि फेरि टाढो।
म चाहिँ तरुल धुलाउनतर्फ लागेँ है। यो चाहिँ सिमल तरुल भन्छ, यो चाहिँ घर तरुल, घर तरुल आफ्नै आफ्नै गाउँघरमा फलेको अर्ग्यानिक हो। यो मेरो तुम्बाकोमा फलेको, यो मेरो घरमा होइन। अनि यो सुटुनी, यो चाहिँ सुटुनी अघि भाउजूले ल्याइदिनु भएको, यो पनि गाउँघरकै हो। अनि यो पिँडालु भन्छ, यो पिँडालु भन्छ। यो चाहिँ अघि मैले घरमै खनेको हो है गाइज। अब म यसलाई धुलाउँछु, अहिले एकछिनमा देखाउँछु। तरुल पनि धोइसकेँ होइन। यो सेतोको अगाडि यिनीहरू त कति फोहोर देखेको, तर यसको कलरै यस्तो है। मजाले धुलाइसकेको छु। अब भाँडामा हालेर ठ्याक्क रेडी गरेर राख्छु, भोलि बिहानै उसिन्छु। ल आजको क्लिप चाहिँ यति नै है गाइज, ओके। अब म चाहिँ बढाल कुराल गर्नु पर्यो। पहिला बढाल कुराल गर्छु ल गाइज, अनि घर पुसपास गर्छु। अब म घर बढाल्छु है। अब बढालेर बाहिर निस्किँदैछु। अब किचन बढाल्नु बाँकी छ। अब किचनमा आइयो है, अब किचनमा आइयो है। मैले हिजो चाहिँ धन्दा गरेर त्यत्तिकै नथन्कै राखेको थिएँ नि त, धन्दा गरेर त्यत्तिकै राखेको थिएँ। यो चाहिँ स्टोर रुम, यहाँ हेर्नु न मिस्त्रीको सामान छ र यहाँ पुरा गिद्दी, यो कोठा गिद्दी ह्याङ भइरहेको छ। यो चाहिँ जाँड उठ्यो कि उठेन हौ, अलिक उठेको रहेन रहेछ, भरे मात्रै उठ्दो रहेछ, एकछिनबाट मात्रै उठ्छ होला। अब म चाहिँ घर पुस्छु, अब घर पुस्छु ल। हेर्नु त बाहिर यस्तो छ अँधेरो। ए मायाको डोरीले बाँधेर राख। ल है गाइज, अब घर पुस्नुको लागि रेडी भइसकेँ है म। भित्रदेखि पुसेर निकाल्नु हुँदैन भन्छ, त्यही भएर म चाहिँ किचन वरिपरि पहिला पुस्छु, अनि बादमा भित्र कोठामा। मेरो बुवा चाहिँ देखिँदैन रहेछ। अब म चाहिँ पुस्नतर्फ लागेँ है गाइज। जहिले पुसिरहेको छु नि त, दिनमा एकचोटि त दिनमा एकचोटि जहिले पुस्ने हो म, त्यही भएर एक हातले पुस। किचनमा पुस्दैछु है गाइज, चाहिँ कोठातिर पुस्न लाग्यो गाइज। यहाँ ओछ्यानहरू मिलाएँ, उठेँ। मलाई चाहिँ फेरि बानी छ के, उठ्ने बित्तिकै ओछ्यान मिलाएर मात्रै बाहिर निस्किनु भन्ने, त्यही भएर तपाईँहरूलाई कस्तो बानी छ भन्नु पऱ्यो है गाइज। मलाई चाहिँ ओछ्यान मिलाएर मात्रै बाहिर निस्किने बानी छ, तपाईँहरूलाई चाहिँ कस्तो छ कमेन्ट गर्नु है गाइज। यता त पुसिसक्यो, अब सिटिङ रुमतिर छ गाइज। अब सिटिङ रुममा हो। कोठाहरूको पनि सकियो। अब चाहिँ आँगन बढार्नु पर्ला, छिटो छ्याट्ट पारेर। अँधेरो अँधेरो छ है, अँधेरो अँधेरो छ। यो चाहिँ अघि घर पुसेको, पानी लगाएको के, धुलो उठ्दैन नि त यसो गर्दा। आँगन पनि बढारिसकेँ। अब पानी आएको छैन, नुहाउनु पर्ने यार। नुहाउनुभन्दा पहिलो नम्बरमा तरुल चाहिँ बसाइहाल्छु म। अनि एकछिनबाट आउँछ कि पानी, पानी नै छिट्टो दिँदैन क्या। मोटर त छ तल, तल जानुपर्छ नयाँ घरमा, अल्छी लाग्छ।
सबैभन्दा अल्छी नै हो क्या मान्छेलाई बिगार्ने। त्यही भएर धारामै आउँछ, धारामै नुहाउने, के हतार छ होइन। हतारभन्दा एउटा कुरा झसङ्ग याद आयो, माइली दिदीकोमा पो जानु छ त आज त म। मार्छ होला, तर छिटो छिटो घरको काम भ्याएर जानुपर्ने। आज नोटिस गर्नुभयो घरमा कोही नभएको, घरमा कोही नभएको भन्दा पनि निस्मा र निसा चाहिँ पापाको घर गएको छ। अस्ति स्कुल इक्जाम छुट्टी भएर, अनि इक्जाम भन्दा पनि यस्तो हो चाडबाडमा चाहिँ जान्छ, स्कुल छुट्टी हुँदै पछि चाहिँ जाँदैन। नजिक त नजिक हो तर पनि होइन, केटाकेटी यता र उति गर्दा भरे बिग्रिन्छ, मतलब यता र उति किन होइन केटाकेटी। अनि त्यही भएर चाहिँ चाड पर्वमा चाहिँ नबिराइकन जान्छ। चाडबाडमा चाहिँ दसैँ भयो, अब चैते दसैँ, त्यस्तै साउने सङ्क्रान्ति, त्यस्तै त्यस्तै समथिङ हुन्छ नि धेरै कुरा, त्यस्तोमा चाहिँ नबिराइकन जान्छ। अनि आज योपालि पनि के भन्छ माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिमा गएको छ। आज आउँछ कि, मैले हिजो बुवालाई कल गरेको थिएँ, तल ससुरा बुवालाई, भोलि आउँछ नानीहरू भन्दै हुनुहुन्थ्यो। अनि नोटिस गर्नुभयो कि भएन आज निस्मा र निसा कहाँ गएछ भनेर, अनि छैन घरमा। अब म चाहिँ यहाँ घरको काम पुरा भ्याएर चाहिँ मेरो माइली दिदीकोमा जानुपर्ने छ। हजुरहरूले हेर्दै गर्नु है मेरो भिडियो भ्लग, म तपाईँलाई पुरै देखाउँछु। लु मेरो अनुहार पनि कत्रो देखिन्छ हौ। लु अब के गर्ने, अब आँगन बढारिसकेँ, अब तरुल उसिन्छु। ल मेरो दिदी चाहिँ बिहान बिहान, दिदी उयो मारेर आउनु न मोबाइल हौ गाना, बिहान बिहानै आइदिनु भएको, अघि नआएको? My God. अनि पानी
तलबाट नुहाएर आएको। तरुल पनि पाक्यो, रोटी पनि अलरेडी भइसक्यो मेरो त।
ए रोटी पाक्यो?
छैन रेडी उयो गरे आउनु पकाउने।
ए
छिटो आइज न,
अनि मेरोमा त पानी आएकै छैन, नुहाउनु पर्ने।
मोटरबाट तान्न नि, म त मोटरबाट तानेको।
मोटर माथि छ नि त, अल्छी लाग्छ।
माथि नै गएर नुहान।
त्यहाँ सिमेन्टतिर लाग्दैन, त्यहाँ अलिअलि उब्रेको छ सिमेन्ट।
के हुनु? ए हो, ऊ त तल गएर नुहाएर आइज न, राति कसले देख्छ, तातो हुँदो रहेछ।
आइनो कि, तर म घरमै नुहाउँछु। अनि पूजा गर्नु पऱ्यो नि त।
ए अन्त घर पनि पुसिसक्यो, लु न अब गएर सामेलाई उठाएर।
घर पुसिसकेको, आँगनहरू बडाल कुराल। मेरो दिदी चाहिँ अघि फेरि मलाई म उठेको छुइनँ भनेर उठाउनु आएको। My God, म के गर्दैछु भनेर हेर्नु आउनुभएको अरे क्या। पूजा पहिला गर्नु नि, पूजा गर्नु अनि मात्रै। अनि मेरो चाहिँ पानी नै। मेरो दिदी त अघि नुहाइ पनि सकेछ, तरुल पनि उसिनिसकेछ। मेरो चाहिँ तरुल उसिन्नु बाँकी छ, नुहाउनु बाँकी छ, पूजा गर्नु बाँकी छ मेरो। अनि निस्मा छैन घरमा, अनि दाना पानी सुँगुर चारो यताउति गरेर जाने। माम चाहिँ पकाउँदिनँ आज, आज माम उतै माइली दिदीले बनाउनुहुन्छ। अन्त्यसम्म हेर्नु न आजको मेरो भिडियो। ल अब म चाहिँ आगो जोड्नु पर्यो। ल यो चाहिँ हिजै पकाएको थिएँ, अब उचाल्नु सकिँदैन यसरी त, फोल्ड गर्नु पर्यो होला बिस्तारै। हेर्दा हेर्दै उज्यालो पनि हुनु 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 आएको थियो, तर भइहाल्छ हालेको छैन। नुहाउनु पनि यार पानी आउँदैन, हे भगवान्। तिम्रो आँखाको मलाई राख न हजुर। आगो त बलेर गएछ नि। अब तरुल ल्याउँछु। यो चाहिँ तरुल हो है गाई, यो चाहिँ तरुल हिजो मैले रेडी गरेको थिएँ क्या। अब म यहाँ बसाउँछु, नानीहरू पनि छैन, उसैमा मेन्जा सेन्जा पकाइरहेको के।
अब तरुल पनि बसाइसकेँ, अब म नुहाउँछु। अहिले एकछिनमा भेटौँ ल गाइज। ओके, अहिले एकछिनमा भेटौँ ल, म फ्रेस भएर देखाउँछु। नुहाएर पनि फ्रेस भइसकेँ, जाडो। Oh my God. नुहाएर अब म पूजा गर्छु है। एकछिनमा भाग्य मान्नु भन्ने कुरा मान्नु। क्या हो तरुलको टिका। अब म चाहिँ बाहिर निस्केँ। बुवा तरुलको टिका नलाउने? वन तरुलको सङ्क्रान्ति पो त, मुख धोएको छैन मेरो बाउले। आँटेको जस्तै देखिरहेछ त टिका।
के लाउनु
वन तरुलको त लाउनु त पर्छ त।
माना के आरास लत्ते सेट मिठे मिठे कुवाबे।
अब म मेरो काम फटाफट गर्छु भन्दाखेरि पनि काम अब एकछिन स्टप गर्छु ल। यो क्यामेरा देखाउँदै काम गरौँ भने अलिक ढिलो काम गर्ने छ क्या। दाना दिनु छ, सुँगुर चारो दिनु छ, अनि सिधै मेरो माइली दिदीको घर जाने है गाई, सिधै माइली दिदीको घर जाने। ऊ जेठा छोरा पनि आयो बोलाउनु, कान्छा छोरा पनि आयो छिटो जानु भनेर, म भ्याएकै छुइनँ। अब चाहिँ म जान्छु। सके दाना पानी, अब डाइरेक्ट माइली दिदीको घर जाने हो।
तल त भनेन नि तरुल।
तल कहाँ तल घर तरुल? अँ खन्यौँ नै, यहीँ घर छेउको हो।
रोपिराखेको थियो एउटा
तर तरुल चाहिँ खाएर जानु पर्यो भरे फेरि घरको तरुल रिसाउँछ होला क्या। गाई तपाईँहरूलाई कुन तरुल मनपर्छ कमेन्ट गर्नुहोला। हेर्दा ब्याकग्राउन्ड नराम्रो देखे भए पनि यो चाहिँ नाङ्लो हो है। तरुल त त्यसै पनि मेरो फेभरेट हो होइन। अनि आज त तरुल खाने दिन, अनि आजको दिन निस्मालाई निसाखै भरे आउँछ भन्दै अरू दिन अरू बेला मिस भए नभए पनि, किनभने अब स्टुडेन्ट लाइफ हो होइन, चाडबाडमा चाहिँ धेरै याद आउँछ नि नानीहरूको।
त्यहाँ
अनि अब अरू बेला त स्टुडेन्ट लाइफ हो होइन, त्यही भएर त्यस्तो हुँदैन।
यो क्या त्यता यो बिग्रिन्छ कि किन बिर्को हुन्छ हौ।
अब चाडबाडमा त छुट्टी पनि हुन्छ, घरमै बसेको हुन्छ नि त, पुरा याद आउँछ क्या। अब मौली अब अलिक टाढै छ नि त, माइली साइली दिदीको घर चाहिँ, माइली दिदीको चाहिँ यहीँ हो। अनि साइली दिदीकोमा नुमा नुनिङ होइन, अनि शिशिर, सामृता सामियल त यहीँ छ। अब निसा र निस्मा चाहिँ भरे आउँछ कि भन्दैछ। यो मेरो भ्लग हेर्दैछौ भने नुमा नुनिङ शिशिरलाई तर ए यो त जुठो भयो नि, तर पनि हुन्छ हौ छोराछोरीलाई। सुटुनी धेरै मनपर्छ नि होइन शिशिरलाई, अनि निस्मालाई मनपर्छ, नुनिङ र नुमालाई पनि मनपर्छ, किनभने यो त मिठो हुन्छ नि त एकदम। अन्त अब कहिलेकाहीँ खाँदा त जुन जे पनि मिठै हुन्छ हुन त होइन, र आफ्नो टेस्ट हुन्छ नि त। खाएँ ल। अब म चाहिँ गएँ बुवा गएँ, म सामियालाई नि पठाउँछु बाख्रा राँगा लिनु पठाउनु निकाल्नु पाडी। अब लागेर पानी चाहिँ निभाइराखेर जानु पऱ्यो, बाउ सुतिरहेको छ फेरि पानी खेर जान्छ। अब खाँदै हिँड्नु पऱ्यो नि, टाइम छैन यार। ल अहिले आएर यहाँ मसँग फेरि के भन्छ थपिनु भएको छ उहाँ। आउनु न छिटो। अँ आउनु, खोल्नु आएन, खै छोडिदेऊ एउटा अम्ला त। बिहान बिहानै मिठाई खानु हुँदैन अरे क्या। ल आँ गर, हिँड हिँड हिँड। अहिले माइली फुपूले मार्छ होला नि बहिनी तँलाई र मलाई। हजुर अँ हात समाउ त, ल जाऊ। साथी साथी भए पो गएको छ त हौ।
हेलो एभ्रिवान, खै हो हेलो गाइज, केही छैन त। मेरो दिदीले के पकाउँदै हुनुहुन्छ?
खै मासु चाहिँ ल्याएको?
मासु अब सामियललाई ल्याउनु लाउँछु नि।
अनि उयो गरेर हिजै उयो गरेर राखेको
हेलो, हिजो गर्नुपर्ने।
होइन, मतलब अब कतिखेर मलेर अब यहाँ यो रोटी सकिसक्यो।
ओके, अब म गरेँ त दिदी, चढाएको भगवान्लाई।
छैन नि।
ए ल सामिर, फ्रिजमा मासु छ लिएर आऊ ल, लु छिटो जाऊ, त्यसलाई बोकेर नजाऊ, मासु त बोलमा छ, अप्ठ्यारो हुन्छ। आऊ मुनि आऊ यता। अब मेरो काम गर्छु है गाइज।
जुत्ताहरू खोल्दै त्यहाँ नानीहरू, यहाँ आइज, यहाँ आइज। त फुपूको
अब यहाँ अब मेरो काम गर्छु है गाइज। अब म मोबाइल दिएर हेर्नु हुँदैन, दिदीले कराउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ मेरो सामान देखाउँछु, अब तपाईँहरूले आफै बुझ्नु पर्यो के बनाउने रहेछ भनेर। ल ओके गाइज, सब थोक बनाउँछु म, बनाइसकेर मात्रै देखाउँछु है गाइज। आज अलिक ढिलो ढिलो अबेला भइरहेछ क्या, दिदी कराएको कराएकै छ। ल लु अब स्टप, लु ध्यान ध्यान। यो चाहिँ फेरि बनाएको देखाएन, यो बनाएको होइन होला भन्नुहुन्छ होला कि, अलिक हतार थियो नि त, त्यही भएर मैले चाहिँ बनाइसकेर मात्रै।
सामेल टिका लगाइदिन्छु।
ए नामसहित भन्नु पर्यो, ए मान्छे पहिला देखाउनु पर्यो। यहाँ मेरो लुङ्गा भाउजू पनि आउनुभएको छ। खै हेल, यहाँ मेरो भदै भाइ
नानी नानी फुपूलाई हेर्नु, फुपूलाई
स्वयं।
ए यता सेवारो भन्नु।
फुपूलाई सेवारो।
ओ ल मनिषा सिकुम समृद्ध सामियल, यहाँ मेरो दिदी।
सामेल चाहिँ
म त जहिलेको कस्टमर हो।
आज मेरो
तर आज मेरो दिदीलाई निहालेर हेर्नु क्या गाइज, ए खै खै यता राम्ररी देखेन हौ। यी
चुप लाग्न।
अघि भाउजू पाउडर साउडर हो, लिपस्टिक सिपस्टिक।
बिना मलाई पनि अलिकति मात्र उयो गरिदिएन, अलिकति मात्र ल टिका।
ल ल एकछिन, यो चाहिँ अचार हो होइन, ठ्याक्कसँगले चिप्स प्राउन अनि रोटी नि, अनि
कालो भन्छ होला यो चाहिँ, कोदोको भन्न होइन,
कोदोको रोटी हो, कोदोको अनि चामलको अनि निकै निकै के केहरू मिसिएको छ।
सेलरोटी।
अनि यहाँ चाहिँ प्याजी भयो, यो चाहिँ आलु चप होइन, अनि ठ्याक्क यो चाहिँ मासु फ्राई गरेको, तरुल, यो चाहिँ फलफुल अनि चिसो।
नाटक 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 बेसी, नाटक बेसी हो, चटक बेसी हो।
यताबाट अलिकति
चिसो त फेरि छुट्याउनै हुँदैन क्या गाइज, छुट्यायो कि त्यहाँ फेरि।
मरिन्छ।
यहाँ मेरो दिदीले चाहिँ फेरि भर्खर टिका लगाइदिँदै हुनुहुन्छ।
झन् त खानेकुरा बनाउँदा ओर्दा मेरो छोरीहरूलाई बनतरुल गाइस
यो टिका चाहिँ बनतरुल है गाइज, मकर सङ्क्रान्तिमा बनतरुलको टिका लाउनु पर्छ अरे क्या।
एकछिन न अब अनि खै भिडियो नबनाइदिनु।
भिडियोमा अलिकति मात्रै छोरा, अरूलाई त्यो
ल हेलो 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 एभ्रिवान।
हाई आन्टी।
अनि यहाँ म चाहिँ छु,
यता यहाँ मनिषाहरूले हाई गरेको छ, यसले लगाएर निकालेर ल भयो सानो
सानो मम्मी आएको छु, उता टिका सिका लाउँदै हुनुहुन्छ। अनि अब मेरो दिदीले माम बसाउनु भइरहेछ क्या।
स्वयं
कसको नाम पो थियो
अब यहाँ
ए
मलाई पनि लगाइदिनु
मैले त लगाइसकेको छु।
हुन्छ फेरि लगाइदिनु।
भाइ
दिदीको हातको टिका, ह्याप्पी माघे सङ्क्रान्ति बाङ्गो भएछ।
सेम टु you.
मलाई पनि लगाइदिनु त। सामेल यता मलाई टिका लगाइदिँदै गरेको मान्छे अलिकति अलिकति मात्रै।
यहाँ म चाहिँ हजुरहरूलाई खानेकुरा देखाएको देखाएकै गर्छु है। यहाँ चाहिँ मिस फेरि सबैभन्दा लेटेस्ट चाहिँ फेरि मिस चाहिँ कसलाई भइरहेछ भने नुमालाई,
कुन
हाम्रो नुमा।
आइज सामेललाई त मैले टिका लगाइदिएकै छुइनँ।
अनि
बिना अलिकति मलाई टिक्क मात्रै गर्दै सामेललाई टिका लगाइदिएको। यहाँ बस्न भनेको भए बहिनी
ल ल यहाँ म के गर्दै थिएँ, यो चाहिँ सिसीलाई चाहिँ यो मन पर्दैन है, उसलाई त्यो उयो भएको। अनि अलराउन्ड हाम्रो निस्मा निसालाई त फेरि अलराउन्ड मनपर्छ, नुनिङलाई पनि हल्का हल्का सबै मनपर्छ, सामीहरूलाई पनि सबै, समृद्धि मनिषा सिकुमलाई पनि सबै मनपर्छ नि यो,
मधुवा।
त केही
तर मेरो छोरीलाई चाहिँ आज कस्तो उयो भइरहेछ क्या, धेर खानु पाउँदैन के राति तुम्बाला सुत्नु दिँदैन।
सबैलाई मनपर्छ। बुवा,
खानु
मेरो बुवा पनि आउनुभएको छ है।
तातो पानी
अचार बिना अचार दिएको ल।
तातो पानी म निकाल्छु। हेलो एभ्रिवान, मनिषा तिमी चाहिँ बिमारी
चिसो बास्ने के हो त?
त्यसै नाक बगेर बगेर।
भएर नि गाह्रो छ हौ।
सामेल यता हेर्नु त छोरो,
मनिषालाई चाहिँ कम्ती है कम्ती गाइज, चिसो कम्ती छ।
सामेल सिधा न।
खानु पनि दिन्छ।
बनाउनु।
लु है गाइस, अब हामीले चाहिँ खान थाल्यौँ।
ल बहिनी खोल
मासु त कालै भयो।
यो प्राउन्स
ठिकै छ नि हौ। अनि
मेरो बुवा अघि त कालो टोपी लाएर रुनु आँटेको जस्तो थियो, अहिले त फेरि ह्यान्डसम न ह्यान्डसम।
बिना खोल्न एक दुई हातले।
किन हौ प्राउन्स अनि नानीहरूको भाउ आधी नै भए पनि।
हाम्रो बुवाले चाहिँ कम खान्छ नि त, त्यही भएर आधी हो क्या।
लुचस त्यसै ठुलो छ, खाना झन् ठुलो हुन्छ। होइन, यो नखै लागेको ज्यान हो क्या, सन्तोक ज्यान हो।
ज्यान हो।
खाएँ गाइस,
रोटी हाल्नु नि।
ल
यस्तै यस्तै छ।
मम्मी मान्छे पनि सम्झिँदैछ होला मलाई त कहिले मिलिन्छ।
खान नानी खा। ल
आएको छ त पहिला बेला।
है यस्तो खाँदैन यस्तो खान्छ
लु है गाइस, अब एकछिन स्टप गरेँ ल, फेरि मोबाइल मात्रै समय राख्दा भोलि नअगाउला अरे क्या। लु है गाइस, खाल्सा पनि भइसक्यो खाएर।
सक्यो पनि हो आज फिनिस्ड।
पेट्रोल नदेखाउन।
मेरो
हाम्रो माइती राजा आउनु भएको अरे, ढिलो आउनुभयो तर भुइँमा बसेर खाँदै हुनुहुन्छ क्या,
ढिलो आउनुभयो तर पनि ठिक छ त।
तर पनि खाँदै हुनुहुन्छ, तर
अब
भुइँमा बसेर अरे यस्तो पनि हुन्छ क्या। उयो रोटीहरू खाइ भाइ,
रोटी त अघि तातोमा ठिक त हो त।
तातोमा चाहिँ दिँदैन होइन।
खायो त नि, खाइनस्
तातो ठिक खायो।
अब चाहिँ धन्दा मन्दा उठाउनु पऱ्यो नि त गाइस,
रोड्रिगो।
मेरो दिदीको मुटु चुटिन्छ भनेर।
अघि?
लु म चाहिँ लागेँ, अहिले भेटौँला।
ल गुड बाई।
अब म चाहिँ गएँ घर।
सँगै छोरा एक दुईवटा।
अब यहाँ हेर्नु है, अब घर पुगेर स्टप गर्नु पऱ्यो गाइस। ल भाउजूले अलैँची ल्याइदिनु भएको रहेछ कि, अनि खाँदै हिँडेको क्या। अब यस्तै यस्तै छ होइन। अब एकछिन स्टप गर्छु ल, घर पुगेर मात्रै ओपन गर्छु। ए घर पनि आइपुगिसकेँ, घाम ताप्दै बसिरहेको छु। अनि आजको मेरो भिडियो ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। तपाईँहरूले अन्तिमसम्म त हेर्नुभयो होला होइन, इन्जोय पनि गर्नुभयो होला। र यति भन्दै मेरो भिडियो ब्लग यहाँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।